नमस्कार, शब्दश्लाघाबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहिबार राति 10 बजेदेखि 11 बजेसम्म हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न मूर्धन्य स्रष्टाका मूर्धन्य कृतिलाई सस्वर वाचन गर्ने गर्छौं। आजको शब्दश्लाघामा हामीले अविनाश श्रेष्ठको कथा संग्रह तान्या, इन्द्रकमल र अन्धकारबाट केही कथाहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौं। शुरूआतमा हामी प्रस्तुत गर्छौं कथा जुनेली रातकी द्रौपदीको ससुर वाचन। बुबा मलाई अक्सर भन्नुहुन्थ्यो, उहाँका बाजे अर्थात मेरा बराजु यात्राका निकै शौकिन हुनुहुन्थ्यो रे। उहाँ व्यापारको सिलसिलामा हिँडिरहनुहुन्थ्यो र सधैँ नयाँ नयाँ ठाउँ डुल्ने, आफ्ना जिजु पुर्खा नपुगेको प्रदेशमा पाइला टेकाउने उहाँमा अदम्य उत्कण्ठा थियो रे। एकपटक मूलघरमा पुराना कागजपत्रहरू खोज्दा छुट्टै राखिएको बराजुको पुरानो र गरुङ्गो काठको सन्दुक खोल्नुपर्ने भयो र खोले पनि। सन्दुक खोतल्दै जाँदा त्यसको पिँधमा थोत्रो रेशमी कपडाले बेरिराखेको एक मुठो कागज फेला पर्यो, जसमा केरमेट गरी केही सांकेतिक नक्सा बनाइएका थिए भने अन्यमा केही कोरिएका पाए। उत्सुकतावश ती लेखटहरूलाई पढ्दै जाँदा थाहा भयो, ती त मेरा बराजुले टिपिराख्नुभएका उहाँका यात्राका बयानहरू पो रहेछन्। आजको यात्रा संस्मरण जस्तो आधुनिक शैलीमा लेखिएका नभए तापनि तिनमा एक किसिमको रोचकता र पुरानो बितिसकेको समयको गन्ध टड्कारो थियो। यात्राका ती पुराना बयानहरूमध्ये केही त मलाई निकै रमाइला लागे अनि केही चाहिँ दन्ते कथा जस्ता अपत्यार लाग्दा पनि। विस्मृतिको अन्धकारमा लुप्त हुन लागेका मेरा बराजुका तिनै यात्रा आलेख मध्येबाट एउटा चाहिँ बयान पाठकहरूका समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछु। यो बयान यहाँ प्रस्तुत गर्न लाग्दा मैले यसको पुरानो भाषा शैलीमा केही संशोधन र सम्पादन गर्ने धृष्टता गरेकाले क्षमा प्रार्थी छु। अझ एउटा मलाई लागेको कुरो पाठकहरूलाई भन्न चाहन्छु, त्यो के भने तलको यात्रा आलेखमा कतै पनि ठाउँको नाम उल्लेख भएको छैन, तर मलाई लाग्छ त्यो ठाउँ जसको वर्णन बराजुले गर्नुभएको हो पक्कै पनि 100 वर्षभन्दा पहिलेको भारतवर्षको राजस्थान प्रान्तमा पर्ने थारू मरूभूमि तथा त्यसको वरिपरि पर्ने प्राचीन शहरहरूसित गाँसिएको हुनुपर्छ। आलेख यस प्रकार रहेको छ। जुनेली रात, जता हेऱ्यो त्यतै बालुवै बालुवा, बालुवै बालुवाको समुद्र। जुनेली छाया चलमलाउँदा लाग्छ मानव पर परसम्म बालुवाको समुद्रमा लहरहरू ओहोर दोहोर गरिरहेछन्। जुनेली रातको सम्मोहन बालुवाका रासेरास थुप्रिएर बनेका ढिस्काहरूमा पर परसम्म फिजिएको थियो। जताततै जहाँसम्म आँखा जान्थ्यो बालुवाको अन्त्य थिएन। त्यहाँको अथाह मौनतामा जुनेलीको निस्तब्ध कोलाहल बाहेक केही महसुस गर्न सकिँदैनथ्यो। घरिघरि मनमा विचारको अनौठो आँधीबेरी उब्जदा लागिरहन्थ्यो, यो संसारमा बालुवा सिवाय केही छैन। हामीहरू जति जति बालुवाका असमतल ढिस्काहरू नाग्दै जान्थ्यौं त्यति त्यति हाम्रा पाइलाहरू अघिल्तिर चुनौती बनेर नयाँ ढिस्काहरूका ताँती उभिन आइपुग्थे। बालुवाका ती विरूप ढिस्काहरूसित रूपसी जुनेलीको कुन्नी कस्तो मोह थियो त्यो ऊ जताततै तिनै बालुवाका ढिस्काहरूलाई अंगालो मारेर बैंसले अटेसमेटेस भएकी पट्टी झैं मुस्कुराउँदै ओछिएकी देखिन्थे। हामीहरू घण्टौं अघिदेखि एकनास हिँडिरहेका थियौं। बालुवामा चार जोर पैतलाका डोबहरू सँगसँगै पछि छोड्दै हामी चार थियौं। हामी मध्ये एउटी स्वास्नी मान्छे र तीन पुरूषहरू थियौं। हामी तीनैजना अपरिचित थियौं र यात्राले हामीलाई एक अर्कासित आजै दिउँसो अपराह्नमा भेट गराएको थियो। स्वास्नी मान्छे हामीसित भेटिँदा ठूलो साँझ झमक्क परिसकेको थियो। बालुवा खजुरका केही छरपष्ट रूख अनि उग्राएर बसिरहेका ऊँटहरूमाथि त्यस रातको जुन भर्खर उदाएको थियो। मरूभूमितिरको यात्रा जहाँबाट थालिन्थ्यो त्यसै शहरको पुछारमा ऊ अँध्यारोमा उदास बसिरहेकी फेला पारेका थियौं। सोद्धा उसले यति मात्र भनेकी थिए, चार रातको बालुवै बालुवाको यो यात्रा सकिन साथ जुन शहर भेटिनेछ त्यहाँ मेरा खसम छन्। वर्षौं भए उनसित भेट नभएको। 4 दिन 4 रातको यो दूरीले हामी जोही पहिला अलग्याएको छ। म एक्ली स्वास्नी मान्छे यति लामो र विकट यात्रा गर्न कहाँ सक्छु र? हामी तीनजना उसले अनौठो अन्दाजमा बोलेका माथिका कुरा सुनिसकेपछि आपसमा हेराहेर गर्छौं र कुरै कुरामा म उसलाई भन्छु, हामी पनि बालुवा माझको यो लामो यात्राको तर्खरमै जुटेका हौं। सुनेर रातको रहस्य उसका आँखामा छताछुल्ल सलबलाउँछ। ऊ हामीसँगै हिँड्ने कुरो गर्छे। नचिनेको ठाउँ, बिरानो ठाउँ, को हो को हो, एक्ली स्वास्नी मान्छे। हामी तीनैजना पनि एक आपसमा नौला। कसको मनमा के छ, कसरी छाम्ने? त्यसबेला हामी निशब्द बनेका थियौं र निर्णय हाम्रा आँखाका बोलीले गरेका थिए। एउटी खाइलाग्दी बैंसको गन्धले भरिएकी आइमाई हत्ते गरी हाम्रो पछि लाग्न तयार थिए अनि हामी चाहिँ चुपचाप थियौं।
तर हाम्रा आँखाहरू भने बाचाल बनेका थिए। तिनमा लोलुपुता बोलिरहेको थियो। हामीले आँखै आँखामा निर्णय गर्यौं र त्यस आइमाईलाई सँगै लैजान आपसी सहमतिसम्म पुग्यौं। हाम्रो निर्णय सुनेर एउटा पुलकित मुस्कान उसका उदास ओठहरूमा फक्रियो र तत्काल ओइलाई पनि हाल्यो। अनि ऊ हामीहरूसँगै बिस्तारै बिस्तारै हिँड्न थाली।
नदिया बरे भए रे, नदिया बरे भए रे, नदिया बरे भई, नदिया बरे भई।
एक एकवटा कुम्ला हाम्रा काँध काँधमा छन्, साथै देब्रेपट्टि झुण्डाइएका छालाका झोलामा पानी पनि। त्यस स्वास्नी मान्छेले पनि दाहिने काखीमुनि एउटा ससानो गुन्टा बेसरी कसेर च्यापिराखेकी छ। उसले पानी तुमलेटमा बोकेकी छ। हामी नबिसाई एकनास हिँडिरहेका छौं र जुनेली चढेको रातले हामी मध्ये प्रत्येकलाई एकअर्काका निम्ति रहस्यमय पारिदिएको छ। अहिले स्वास्नी मान्छे ठिक मेरो पछि छे। सबैभन्दा अघि अघि त्यो ठूलो टाउको भएको चाक्लो गान्टे मानिस छ। उसको पछि म छु, मेरो पछि पछि ऊ छे, अनि सबैभन्दा पछि लख्र्याङ लख्र्याङ आइरहेको एकसरो दुब्लो शरीरको त्यो ख्याउटे अधवैँसी अग्लो मानिस छ, जसको अनुहार यसबेला झर्को लाग्दो पाराले लाम्चो र उद्विग्न देखिँदै गएको छ। म जानी जानी दुई पाइला ढिलो चाल्छु। आइमाई मेरो बराबरीमा हिँडिरहेकी छ यसबेला। म उतिर हेर्छु, तर उसको दृष्टि एकोहोरो अगाडितिर ताकिएको छ। उसले टाउको ढाकिराखेको घुम्टो केही पछि सरेकाले उसको अनुहार अलि लाम्चो र खँदिलो पोखिँदैछ। उसको हिँडाइमा एक त मासको लय छ। उसको जिउ लचकाइमा छ, कुनै मन्त्र छन्दमा बाँधिएको अनुशासित मन्त्र। म उसको नजिकै पुग्छु र कुरा थाल्छु। तिम्रो नाम के नि? दुर्पति। यो नामको तिम्रो भाषामा कुनै अर्थ छ? थाहा छैन। दुर्पतिको माने के हुन सक्छ र? दुर्पति भएर द्रौपदी पो हो कि? खैकुन्नी? उसले फेरि प्रश्नको जवाब प्रश्नमै फर्काउँदै पहिलो पटक मतिर गहिरिएर हेरी। मेरो खसमलाई मेरो यो नाम निकै मन पर्थ्यो। अनि ऊ निकै बेर चुप लागि। म पनि नबोली हिँडिरहेँ। अब ऊ 5-7 पाइला अगाडि र म पछाडि हिँड्दैछौ। स्वास्नी मान्छे निकै खाइलाग्दी छे। मिलेको सलक्क जिउडाल, हिस्सी परेको मोहक मुहडा, पुष्टकै उछिटिएका नितम्ब। ऊ हुनसम्मकी राम्री देखिँदै थिई जुनेली रातमा। उसले लगाएका लुगाहरू खुकुला र भङलङ भङलङ परेका छन्, तैपनि उसको शरीरका अवयवहरू अटेसमटेस कसिएका देखिन्छन्। पछाडितिरबाट सिरिरी सिरिरी बतास चल्छ। म ऊतिर हेर्छु। उसका लुगाहरू बतासको धकेल्याइले जिउमा टाँसिएकाले उसको नितम्बको गोलाइ र आकार प्रष्ट भएको थियो मेरो आँखा अघि। उसका मोटा मोटा खाइलाग्दा पिँडोला र फिलाहरूको रूपरेखा पनि टाँसिएको लुगामा उकासिएकाले केही छिनका लागि म रन्थनिए। आहा, कस्तो मांसल बदन, कस्ता मदमस्त धम्मर दोषे तिग्राहरू। म मनमा नै कराएँ, छटपटाएँ। मेरा आँखामा नाचिरहेको आशयलाई उसले सायद चिनिसकी र बुझिसकी। लोग्ने मान्छेको मनोविज्ञान बुझ्न आइमेहरू औधी खप्पिस हुन्छन् भन्ने सुनेको थिएँ। उसले हतारिँदै आफ्नो आङमा टाँसिएको लुगा देब्रे हातले मुजा पारी समातेर उभिएपछि मलाई त्यस कुरामा शंका रहेन। बतासको बेग मत्थर नहुन्जेल ऊ उही थलोमा ठिङ्ग उभि नै रही। म अगाडि लम्के। युगौंदेखि चलिआएको यो 4-5 एक रात लोग्ने बालुवा माझको यात्रा निकै जुगुप्सादायक, अमूर्त रहस्यमयताले आवेष्टित र विचित्रको छ। दिउँसो मरूभूमिमा टन्टलापुर घाम लागेर हिँडिसक्नु हुँदैन। त्यसैले हिँड्दा हिँड्दै रात सकिनु अगाडि नै छहारीको व्यवस्था मिलेको कुनै ठाउँ वा खजुरका रूखहरूले ढाकिएको पानीको ससानो कुण्ड भएको मरुद्यान खोजेर बिसाउने बन्दोबस्त मिलाइन्छ। त्यसपछि खानपिन गरी दिनभरि मस्त सुतेर अर्को रातको यात्राको सुरसार कस्न अपराह्नतिर बिउजे हुन्छ। अनि सूर्य अस्ताउने प्रतीक्षामा झर्को लाग्दा लामा पलहरू काट्न यात्रुहरू कि त कुनै रमाइलो गफमा आफैलाई वा समयलाई छल्न खोज्छन् अथवा पासा कौडी बाघगोटीको दाउमा अल्मलिन्छन्। सूर्य अस्ताएपछि तातेको बालुवा छिटो छिटो चिसिन थाल्छ। बालुवा सेलाएपछि साँझ झमक्क नपर्दै यात्रा फेरि थालिन्छ। तर जहिलेसुकै यो यात्रा एकादशीपछि जुनेली रातमा मात्र गर्ने चलन छ र यस चलनले प्रथाको रूप लिइसकेको छ। अँधेरी रातमा बालुवाको यस अन्ध महासागरमा यात्राको अर्थ हो बाटो बिराएर बेपत्ता भई जानी जानी मृत्युको बंगरामा सरल रूपमा, सहज रूपमा छिर्नु।
स्वास्नी मान्छे केही दिन वनदेवी हिँडे झैं हिँडिरहेछ। बालुवाका होचा अग्ला ढिस्काहरूलाई कुल्चँदै जुनेली रातको मायावी जंगलमा अब हामी तीन पुरूष सँगसँगै हिँड्दैछौ। पुडको चाक्लो शरीर भएको गान्टे, जसको नाम जैचन वा जयचन जस्तै केही थियो, एकोहोरिएर त्यो आइमाईलाई हेर्दै थियो। अग्लो सिकुटे सोहणमल नामधारी मान्छेको अवस्था पनि गान्टे जैचनको भन्दा फरक थिएन। उसको नजर पनि स्वास्नी मान्छेको खेदो गर्नमै व्यस्त देखिन्थ्यो। केही छिनपछि गान्टेमाथि टाउको उचालेर अग्ले सिकुटीतिर हेर्दै फुसफुसायो, मेरो इलाकामा यस्ती सुकसुकाउँदी आइमाई आजसम्म मैले देखेको थिइनँ। अग्ले सिकुटेका खबटे गालाहरू हल्लेका थिए। अरूभन्दा पनि त्यसका भारी नितम्बहरू देखेर म साह्रै लोभिएको छु। यस्तो गजबसित हल्लिने नितम्ब भएकी आइमाई मैले बितेका 22 वर्ष यता भोग्न पाएको छैन। 22 वर्ष पहिले एउटी जयसमल मेरी राणा परिवारकी विधवा बुहारीसित करिब 1.5 वर्ष जति मेरो लसपस चल्यो। त्यो विधवा आइमाई होइन, किन्नरी जस्ती थिए। त्यस मोरीका अङ्ग प्रत्यङ्ग र विशेष गरी विशाल नितम्बहरू सुमसुम्याउन पाएका क्षणहरू मभित्र अमर भएर गाडिएका छन्। त्यस जयलसरी मेरी आइमाईका नितम्बहरू सम्झ्यो कि मलाई हजारौं अरिङ्गालहरूले चिरे जस्तो हुन्छ र म साह्रै आतुर बन्न पुग्दो रहेछु। सिकुटे आफ्नो विगत अनुभवको स्वाद लिन आफैमा घोत्लिए झैं देखियो र ऊ बोलिसकेर लख्राक लख्राक हिँडिरह्यो। तर ख्याउटे त्यसको दुब्लो काया कामुकतामा वारवार्ती सल्किए झैं मलाई लागिरह्यो। शब्दश्लाघामा फेरि पनि यहाँलाई स्वागत छ। आजको शब्दश्लाघामा हामीले अविनाश श्रेष्ठको कथा संग्रह तान्या, इन्द्रकमल र अन्धकार भित्रका केही कथाहरू वाचन गरिरहेका छौं। कार्यक्रमको शुरूआतमा हामीले जुनेली रातकी द्रौपदी शीर्षकको कथा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौं। लागौं अबको दोस्रो खण्डमा जुनेली रातकी द्रौपदी शीर्षकको कथाको बाँकी सस्वर वाचनतर्फ। रात निकै छिप्पिएर ओह्रालो लागिसकेको छ। जुन पश्चिमपट्टिको क्षितिज पारी अग्रसर देखिँदैछ। हामी उसरी नै यात्रारत छौं। जुनको चिसो उज्यालोको इन्द्रजालमा हाम्रा छाया उपछायाहरू भ्रम झैं अव्यक्त तर सुखदायक लागिरहन्छन् आफैलाई। यस बिरानो भूमिको रहस्यमयतामा मानव हामीहरू भासिँदै भासिँदै जाँदैछौ। रात्रिको पहिलो प्रहरमा नजिक र बाक्लो देख्ने ताराहरू अहिले छिरलिएर पातलिएका छन् पित बर्णी आकाशभरि। र माथि धेरै माथि केही उज्जवल नक्षत्रहरू आँखा झिम्म नगरी तल धेरै तल चियाइरहेका छन्। अहिले गान्टे सबैभन्दा अगाडि हिँडिरहेछ। उसको पछि म, मेरो पछि त्यही स्वास्नी मान्छे र सबैभन्दा पछि हिँड्दैछ अग्लो सिकुटे। एक्कासी पछिल्तिर खस्रा खुसरुक र घिसारा घिसारको आवाज सुनि फर्केर हेर्छु। झर्को लाग्दो अनुहारको त्यो खबटे अग्लो मान्छेले त्यस स्वास्नी मान्छेलाई पछिल्तिरबाट कम्मरमा गमलङ्ग अंगालो कसी घिसार्दै बालुवाको ढिस्कोमा लगेर पल्टाएको देख्छु। सिकुटे स्वास्नी मान्छेका अहरका लुगा एक एक गरी फुकालेर बालुवामा ओछ्याउँछ र ऊ आफ्ना लुगा फुकाल्न थाल्छ। स्वास्नी मान्छेका तर्फबाट कुनै प्रतिवाद भएको नदेख्दा केही छिन अचम्म मान्छु। बिस्तारै ऊ स्वास्नी मान्छेको मांसल नाङ्गो शरीर ओछ्याइएका लुगामाथि उत्तानो परेर सुताउँछ र ऊ दुई सापराको माझमा गई घोप्टिन्छ। जुनेली रातमा त्यस नाङ्गी आइमाईका पुष्ट स्तन र सलक्काका चिल्ला फिलाहरू बरालिएर छन्, मादक देखिँदैछन्। त्यस बेलासम्म गान्टे पनि फर्केर मनिर आइपुगेको छ। उनीहरूको झुल्ठिएर घम्साघम्सी परिरहेका शरीर देखेर गान्टेको कामुकताले सीमा नागिसकेको रहेछ। उसले उत्तेजनामा उन्मत्त बनी आफ्ना लुगा धमाधम फुकाल्न थाल्छ। खबटेर त्यो स्वास्नी मान्छे अझै बलियो गरी एकअर्कालाई कस्छन् अनि स्यास्या र फ्याँ गर्न थाल्छन्। गान्टे खरिएर लगभग नाङ्गो भई उनीहरूको एकदमै नजिक पुग्छ र पालो पर्खे त्यहाँ ट्याच्च बस्छ। एकछिनपछि गान्टे स्वास्नी मान्छेका पिँडुला, तिग्रा र नितम्ब भ्याए जति मुसार्न र अठ्याउन थाल्छ। अग्लो ख्याउटे मान्छे एकछिनपछि उठ्छ र केही परको ढिस्कोमा गई नाङ्गै बस्छ। अग्लो मान्छे उठ्दा नउठ्दै गान्टे गएर स्वास्नी मान्छे माथि ओइरन पुग्छ। गान्ठे जथाभावी त्यस आइमाईलाई निचोर निचोर पारी जोतिँदै फ्याफ्याको फुकार भइरहन्छ र केही छिनपछि नै लुगा फुकालेको ठाउँमा पुगेर लुगा पोको पार्दै एकातिर लाग्छ। स्वास्नी मान्छे अझै त्यही उसरी नै पल्टेकी छ। सायद उसलाई मेरो प्रतीक्षा छ। अग्ले र गान्टे अब निकै पर अँध्यारोमा सुस्ताइरहेका छन्। म सुस्त सुस्त हिँडेर उसको छेउमा पुग्छु। ऊ उठेर बस्छे र लुगाको फेरले आफूलाई पुसपास पार्छे। म उसको नजिक गएर बस्छु र उसका ठूल्ठूला स्तनहरू मार्न थाल्छु। ऊ पनि मेरा लुगा फुकाल्न थाल्छे। उसको तिग्रा जस्ताका तस्तै छन्, झन जब्बर छन्, मानौ तिर्खाएकी मरूभूमिको सजीव स्वरूप हो। सुस्तरी सुक्दै उसलाई म अंगालोमा कस्छु र उसका मत्त घमण्डी देखिने ओठहरूमा आफ्ना ओठहरू ओह्रालेर खप्टाउँछु। चुम्बनको किरिलो मादक स्वादमा मेरो सम्पूर्ण अस्तित्व डुब्दै जान्छ। ऊ उत्तेजनामा ढलपलिँदै मेरो शरीरसँग घसारिरहन्छ आफ्नो सुकोमल देह।
खस्रो आवाजमा ऊ रहस्यमय ढंगले केही बरबराउँछे। म ठान्छु उसले मलाई आफ्नो नबुझिने भाषामा दन्किरहेको शारीरिक तिर्खा मेटिदिन आतुर आह्वान गरिरहेकी छ। तर शरीरको अलग्ग कुनै बोली हुँदैन र शरीरले शरीरको भाषा बुझ्दछ। संसारको जुनसुकै जाति, वर्ण र भाषाभाषीको शरीर किन नहोस्, स्पर्श सुमसुम्याएर सम्भोगको लयात्मक आदिम भाषा राम्ररी बुझ्छ वयस्क शरीरले। यो भाषा प्रकृतिले संसारभरि नै एउटै बनाएको छ। त्यसैले होला अपरिचित शरीर, अपरिचित भाषा, बिरानो भूमिको भेद समेटेर शरीर मन्थनले सबै दुर्बोध्यता, सबै दुरूहतालाई सहज सम्प्रेष्य पारिदिँदो रहेछ। उसको शरीर सैकडौं फरेनहाइट तापमा दन्दनी धन्किरहेछ यसबेला। ममा पनि उत्तेजनाको चरम अनुभव तरंगित छ। उसका दुवै जाँक फट्टाएर पनि म उसको अचल सम्पत्तिमा डाँका हाल्न हतपतिएको छु। ऊ पनि तलबाट सन्चो मानेर सहयोगी भनिदिन्छे। हामी एकअर्कामा कसिएर घम्सिरहेका छौं। जुनेली रातको शीतलतामा पनि हाम्रा शरीरहरू रापिएका छन्। बालुवाको समुद्र, त्यसमाथि झन् यो जुनेली रात, मानव ज्वार र भाटा हौं हामी दुई। उसलाई अंगालोमा बाँधेर मच्चिएका ती क्षणहरू इन्द्रधनुषी झैं सप्तरंगी छन्, सुकमल छन्। उसको शरीरलाई जहाँ छुन्छु त्यही फक्रन्छन् दिव्य सुवासमय कुसुम। उसलाई मुसार्दा संगीतका मूर्छनाहरू निरव निशब्दमा सुस्तरी सुस्तरी झंकृत हुन थाल्छन्। मलाई लागिरहेछ मेरो अंगालोमा छ यस बेला जिउँदो यथार्थ अनुभूतिको सन्देह प्रत्यक्षता। आहा, क्षण यति रागमय हुन सक्दो रहेछ, उल्लास यति परिपूर्ण हुन सक्दो रहेछ। लाग्दैछ मेरो पुरुषत्वको सार्थकताको कसी त्यो विपरीत लिङ्गी शरीर हो जो मसित एकाकार भई अथक व्यग्रताका साथ सक्रिय छ यसबेला। सायद हाम्रा वरिपरि जुनेली रात होला अनि हामी दुवै जुनेली र अन्धकार झैं एकअर्कामा समृक्षित छौं। घण्टौं अघिदेखि हाम्रा शरीरहरू यात्रामा थिए। यसबेला यात्रा हाम्रा शरीरहरूमा घस्रिरहेछ। सुस्त सुस्त मच्चिँदै आह्लादित हुँदै हामी दुवै त्यो उपत्यकासम्म पुग्छौं जहाँका पाखामा विभिन्न थरीका रंगीबिरंगी फूलहरू ढकमक्क छन्। मानव सबै ऋतु सबै दिक्काल त्यहाँ आएर अडिएका छन्। हरियो सब बैंस जस्तै वनजंगल, निलो निश्चिम आकाश, आहा स्नायुहरूमा छोइँदैछ समुद्र शिशिरी बतास। रूखहरू लहरिएर नाच्दैछन्। थरी थरी सुवासहरू फिजिएको बतासको बुई चढेर हामी दुवै बत्ताउँदै उडिरहेछौं। एउटा छाँगो छ ती फूलहरूको उपत्यकाको एकान्तमा, कति सुखद कति दिव्य। त्यो छाँगो सँगसँगै उड्दै उड्दै हामी दुवै तलको निकै तलको गहिरो दहमा गई खस्छौं। छप्लङ्ग हामी दुवै त्यो अवर्णनीय सुखको दहमा केही निमेष डुब्दै उत्रदै गरिरहेछौं। केही बेरपछि तन्द्रा केही पतालिन्छ। उसले मलाई कसेर समातेकी छ, मैले उसलाई। निकै बेरपछि उसलाई छोडेर म उड्छु आफ्ना सम्पूर्ण आदिमताहरूलाई टकटकाउँदै। पूर्वतिर शुक्र झलमलाइरहेको छ। जुनेली केही मत्थर देखिँदैछ माथि आकाशमा। हामीहरू फेरि बालुवालाई कुल्चिँदै हिँड्न थाल्छौं। लगभग पौने घण्टा हिँडेपछि खजुरका रूखहरूले झुरुप्प ढाकिएको ठाउँ देखिन थाल्छ। अग्लो ख्याउटे मान्छेले कराउँदै भन्यो, आज हामी त्यहाँभन्दा अगाडि जान सक्दैनौ। मरुद्यानमा पुगेर हामी सबै आश्वस्त भयौं। थाकेर लोथ परेकाले गान्टेर अग्ले सुत्ने तर्खर गर्न थाले। म एउटा रुखमुनि अडेसिएर बसे। स्वास्नी मान्छे पोको राखेर मेरो छेउमा आएर बसी र मैले उसको हात समातेर आफूतिर ताने। उसका औंलाहरू निकै नरम र चिसा थिए। उसले आफूलाई ममाथि हलुङ्गोसँग छोडिदिई। उसमा भएको स्वास्नी मान्छे गन्धले मलाई फेरि एक तमाससित उन्मादग्रस्त बनाइरहेथ्यो। बिस्तारै केही क्षण अघिको एउटा घटना दोहोरिन थाल्यो। म सुस्त सुस्त फेरि ऊभित्र होमिँदै थिएँ र ऊभित्र प्रसारित हुँदै जाँदै थिए रक्तधमनीहरूमा। तृप्तिको कुण्डमा अझ एकपटक स्नान गरिसकेपछि हामी दुवै एकअर्कामा खप्पिएर पल्टिरह्यौं। कुण्डमा अझ एकपटक स्नान गरिसकेपछि हामी फेरि अगाडि बढिरह्यौं। तिनै क्षणहरूमा उसले आफ्नो खस्रो रहस्यमय आवाज मेरो कानेनी र साउती गरेझै गरेर भनी, जुन कुराको लालचमा खस्समलाई भेट्न त्यति धेरै टाढा जाँदै थिए, अब त्यसको खाँचो रहेन। उसो भए प्रश्नसूचक दृष्टिले म उतिर हेरिरहन्छु। लोग्नेलाई भेट्ने इच्छा पुरै ओइलायो। कोही साथी भेटे फर्कने थिए। उसले आफ्ना चम्किला ठूला आँखा मेरा आँखामा जोस्दै फेरि भने। त्यति नै बेला कुन संयोगले हो कुन्नी केही पर हामी आएको विपरीत दिशाबाट यतै आइरहेका दुई ऊँट सवारहरू देखा परे। ऊँटका गर्दनमा झुण्डाइएका ससाना घण्टीहरू खिद्रिङ खिद्रिङ बजेको सुनिँदै थिए। केही छिनपछि ती दुई यात्रुहरू हामीहरू बिसाएको ठाउँभन्दा 100 गज जति पर आएर थामिए। एउटाले ऊँटलाई पानी खुवाउने मेलो गर्दै थियो, अर्को छेउमा आएर बिसाएर सुस्ताउन थाल्यो। यता मेरा सहयात्रीहरू फुवा फुवा निदाइरहेका थिए। मैले स्वास्नी मान्छेतिर अर्थपूर्ण दृष्टि गाडेर हेरे। उसको मिलेको अनुहारमा हर्ष, विस्मात, तृप्ति, अतृप्ति, सुख वा दुःखका कुनै भाव प्रष्ट थिएनन्। ऊ मसँग त्यसरी नै बाँधिएकी थिए। थकाइले गर्दा होला ममा निद्रा हाबी हुँदै गइरहेको थियो। कति बेला म भुसुक्कै निदाए, मलाई होसै भएन।
मेरो निद्रा टुट्दा साह्रै चर्को घाम चारैतिर लागेको रहेछ। मेरा दुई सहयात्री अग्ले र गान्टे अझसम्म मस्त निद्रामा थिए। मैले मसँग टाँसिएर सुतेकी रूपसीलाई छाम्न हात पसारे, तर हात त्यतापट्टिको कोल्टेतिर बालुवा बाहेक केही नपाउँदा म झस्के। जुरुक्क उठे म र रातकी त्यस सुन्दरीलाई यताउति खोज्न थाले, तर पर परसम्म उसको कतै अत्तो पत्तो थिएन। राति ऊँट चढेर आउने यात्रुहरूलाई झल्याँछ सम्झे। केही पर बालुवामा दुई ऊँटका खुरका चिन्हहरू थिए। खुरका चिन्हहरू भने पर परसम्म ओछिएका देखिन्थे। मैले सहयात्री दुवैलाई बिउझाए र सबै स्थिति छर्लङ्गाए। अग्लो ख्याउटे मान्छे र गान्टे दुवै धेरै बेरसम्म केही नबोली चुप लागिरहे। म चाहन्थे उनीहरूले यस बारेमा आफ्ना प्रतिक्रियाहरू दिउन्। मैले फेरि खोतलेपछि अग्लो ख्याउटे मान्छेले आतंकित अनुहार लाएर भन्यो, कता कता सुनेको थिएँ यस मरूभूमिमा मरूभूमि जत्तिकै तृष्णा बोकेकी कुनै आइमाईको आत्मा हिँड्ने गर्छ जुनेली रातहरूमा, जसले बालुवा माझबाट यात्रामा ओहोर दोहोर गर्ने लोग्ने मान्छेहरूलाई रूपवती आइमाई बनेर भोग विलासका लागि उस्काउने गर्छ रे। कतै हामी त्यसैको फेला त परिएन। उसको कुरा सुनिसकेपछि जिउमा जिरिङ्ग काँडा उम्रेको आफैलाई थाहा भयो। अग्लो पातलो सोहण मलको कुरामा चाक्लो गान्टे जैचनले पनि सही थाप्यो। केही घण्टा अगाडिको त्यो रक्तिम यथार्थ अहिले मुटु हल्लाउने रोमाञ्च अनि शरीर कपाउने सिहरनमा फेरिएको थियो। मैले साथी संगतिबाट सुनेको पहाड़तिर लेकका गोठमा गोठालाहरूलाई रूपजालमा फसाएर सुकाउँदै लैजाने किचकन्नीका कथा सम्झे। के उसो भए हाम्रा पहाड़ी गाउँघरतिर डुली हिँड्ने किचकन्नीहरू यस्ता विकट मरूभूमिमा पनि हुँदा रहेछन् त? मैले त्यो मरूभूमिको यात्रा गरेको अहिले धेरै वर्ष भइसकेछ, तर आज पनि त्यो मैले भोगेकी मांसल स्वास्नी मान्छे किचकन्नी थिए भन्ने कुरा पत्याउन मेरो विवेकले मान्दैन। म किचकन्नी थिए कि द्रौपदी थिए, ऊ द्रौपदी थिए कि किचकन्नी, म यसै हो भनी ठोकुवा गर्न सक्ने स्थितिमा कहिल्यै छैन र रहिन पनि। फेरि पनि शब्द श्लाघामा यहाँलाई स्वागत छ। सहकर्मी कृष्णको साथमा म भूपेन्द्र छु। हामीले शब्द श्लाघामा नेपाली साहित्यको बजारमा प्रकाशन भएका मूर्धन्य स्रष्टाका मूर्धन्य कृतिलाई सस्वर वाचन गर्ने गर्छौं। हामीले आज अविनाश श्रेष्ठको कथा संग्रह तान्या इन्द्रकमल र अन्धकार भित्रबाट केही कथाहरू यहाँहरूमाझ राख्दैछौं। कार्यक्रमको शुरूआतमा हामीले जुनेली रातकी द्रौपदी शीर्षकको कथा यहाँहरूमाझ प्रस्तुत गर्यौं। अबको क्रममा यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौं राक्षस शीर्षकको अर्को कथालाई। झर्को लाग्दो अनुहार लाएर हिँड्ने विरक्तीय विरक्तीय झैं देखिने आत्ममग्न तर सक्रिय स्वास्नी मान्छे मलाई मन पर्छन्, किनकि उनीहरूमा आफ्नै प्रकारको आफ्नै वातावरण बाँचेको हुन्छ। कलात्मकताले उनीहरूबाट निखरता साथ अभिव्यक्ति नै माध्यम भेट्दछ। उनीहरू अनौठा खाले दुराग्रही पनि हुन सक्छन्, तर उनीहरूमा कुनै स्पष्ट चतुर्याई वा घोषित कूटनीति भएमा वा देखिएमा त्यस्ता स्वास्नी मान्छे मलाई नरुच्न पनि सक्छन्। उनीहरू मलाई अति सुन्दर लाग्छन्, फूलहरू झैं साँझको सूर्याङ्ग र गेरुवा पानीमा बिउझने कुनै एकान्त दहको मार्मिक अनुहार झैं, क्षितिजसित निश्चिमतामा जोरिए जोरिए झैं लाग्ने सामर्थ्यवान समुद्रको अनन्तता झैं, कुनै गीतको निवेदन वा ऋतुको आह्वान झैं उनीहरूभित्र सधैँ एउटा जियालोपनाको सुवास हुन्छ। तर उत्ताउलो बतास बोकेको उख्रमाउलो वातावरण उनीहरू वरिपरि महसुस हुन थालेपछि मलाई ती स्वास्नी मान्छे जत्तिसुकै राम्रा भए पनि काँचो मासुको जिउँदो पसल बाहेक अरू केही हुन सक्दछन् भन्ने कुरामा पत्यार लाग्दैन। टेस्ट्युबभित्र कुनै वैज्ञानिक ग्यास डुलिरहन्छ। निराका कलात्मक औंलाहरूले धानेको टेस्ट्युब। निरा अहिले आफैबाट अनुपस्थित, अन्त्यैछिन प्रयोगशालाको परिवेश र सहकर्मी अन्तर्ध्यान भएका छन् चेतनाको भूमिमा। कुनै जीवित सपनामा लट्ठ परेकी छन् सायद उनी, कुनै पौराणिक उषा झैं अनिरुद्धलाई कल्पनाको छिनोले कप्दै हुलिन् उनी अर्धविस्मित सपनाको धुल्लो ढुङ्गामा। निरा औंलाहरूबाट टेस्ट्युब खसेर फुट्छ झरम्म। टेस्ट्युब खसेको भुइँमा काँचका चूर्णहरूबाट वैज्ञानिक ग्यास सलबलाउँदै उम्कने जमर्को गर्दैछ निराभरिका संकोचहरू झैं। मतिर निरा लाडिएका तर तीव्र आँखाले हेर्छिन्। यति धेरै आफैमा हराउनु राम्रो हुँदैन, प्रयोगशालामा त झन हुँदैन। सुस्तरी कुरो सिद्ध्याएर निराको प्रतिक्रिया पर्खन थाल्छु, तर त्यो उराट उराट आत्ममग्न अनुहारमा माइलौं माइल निर्जनता सिवाय केही देखिँदैन। उही निर्दोषी राई उस्तै निरपराध अबोधता छल्किने मादक ओठहरू निराका। उनी टेस्ट्युबका काँचहरू बटुलेर डस्टबिनमा मिल्काएर फर्कँदा एउटा गहिरो तर कुनै अर्थ टिप्न नसकिने हेराई मतिर हुत्याउँदै अगाडि लम्केको म निरीक्षण गरिरहेको हुन्छु। यस फर्ममा 7-8 महिना अघि निरा जागिरे भएर आएदेखि आजसम्म उनी यस्तै उराट लाग्दिने देखिएकी छन्। सबैले भनेको सुन्ने गर्छु, यस केटीमा असीमित धैर्य छ, तर मलाई घरिघरि लागिरहन्छ निराको धैर्य वैरागी छ, अनिर्लिप्त छ। अझ एक दिन हलुका पहेँलो रङको सारीमा पहेँलो गुलाब झैं निरा म भित्रका नदेखिने सिँढीहरूमा कोही ओर्लँदैछ।
तल अझ तल, मानौ सौन्दर्यको उच्चारणलाई पछि पछि डोराएर छाया झैं छाया झैं। गरुङ्गो करुणा निरा होइन एउटा करुण गुलाबको पच्चाप। गुड मर्निङ सर, पहेँलो गुलाबको लावण्य भाषामा फेरिएको थियो। Good morning. असन्तुलित थियो मेरो आवाज। केही छिनको मौन, कुनै संवाद छैन। निरा आफ्नो डेस्कटप पछिको झ्याल उगारिरहेकी हुन्छन्। निरा हुँ? झ्याल उगार्दा उगार्दै पछि फर्केर निराले मतिर पुलुक्क हेरिन्। रात्रिको ब्रह्मपुत्र महानदीमा शहरभरिका नियोन लाइटका किरणहरू छ्यालब्याल भएझैं लाग्ने उनका एकजोर दीप्त आँखाहरू। म भित्र भीषण कोलाहल मच्चिएको थियो। यो कस्तो जादु हो, यो कस्तो सम्मोहन हो। तपाईँ केही भन्दै हुनुहुन्थ्यो। झ्याल उघारिसकेपछि ट्रेपेस्टीका मोटा पर्दाहरू एकातिर सार्दै निराको सोधाई, होइन केही विशेष छैन, म टार्न खोज्छु। आज सबैभन्दा छिट्टै आयो त्यसैले। सर, एक दिन तपाईँलाई पनि उछिनेर तपाईँभन्दा अगाडि आइपुग्ने इच्छा छ। निराको बोलीमा उमङ्गको भेल उर्लिँदो छ। निरा, तिम्रो इच्छा छिट्टै पूरा होस्। सर, यो तपाईँको शुभेच्छा हो कि कामना? निरामा उही गाम्भीर्य फेरि कायम थियो। दुवै मेरा ओठहरूमा एक्लो शब्द फुस्कन्छ, दुवै। झ्यालको फलामे ग्रिललाई ब्लिडिङ हार्टका लहराले सपक्क बेरेर कसेको देखिँदै थियो। सायद त्यसरी नै म भित्रको पुरूषलाई निराको वशीकरणले वशीभूत पारेको थियो ती क्षणहरूमा। सर, तपाईँ पनि म जस्तै अनौठो। कति सहज र निश्चल शब्दहरू। निराका शब्दहरू ओजस्वी थिए, स्वप्निल थिए र शान्त थिए। निराको घर धेरै पटक आएको छु म यहाँ। साना ठूला 15वटा फराकिला कोठाहरू र अलग्गै भान्साघर, खाने कोठा, नुहाउने कोठा आदि। घर अगाडि हरियो घाँसको सानो तर सुरुचिपूर्ण चौर, सड़कबाट केही भित्रसम्म पस्नुपर्ने थरी थरी क्याक्टसहरू साना ठूला रंगीबिरंगी गमलाहरूमा, बरण्डाका डिलहरूमा अनि बलेसीको सोझैमाथि दलिनमा झुण्डाइएका गमलामा फुलिरहेका सुनाखरी। खुला बैठक कोठा, तीनतिर दैलो खुल्ने पहेँलो रंगका सोफाहरू, पहेँले गद्दीका खोल पनि, हलुका निर्वाणी रंगको भित्तामा अडेस लागेका लत्रङ्ग पर्दाहरू, बोटल ग्रीन रंगका, निरा जस्तै शालीन यो कोठा। निरा हुँ? टेप रेकर्डमा क्यासेट हालिसकेपछि उनी मतिर गहिरिएर हेर्छिन्। के छ तिम्रो योजना? कुन विषयमा? जिन्दगीलाई लिएर। मैले जिन्दगीलाई कस्तो लिएर योजना बनाउने सर? बोलीमा विषाद छ। जोसित भविष्य छ उनीहरूले पो जीवनलाई योजनामा बाँड्छन्। मेरो मर्जी त अरू कसैको मर्जीमा अडेको छ विनयजी। तिम्रो यो अफिसमा सर, घरमा जिब्रोमै टाँसिएको छ होइन? मसँगै हाँस्छिन् उनी पनि। इन्द्रधनुषका रंगहरूलाई ससाना टुक्रामा बाँडिएका खित्काहरूले आफूसँगै उडाएर लैजान्छन्। एकछिनको मौन। टेप रेकर्ड अन गर्न उनका औंलाहरूले स्विच थिचेको ध्वनिले बनेको अर्थहीन शब्द खटखट खटखट। रेनड्रप इन the castle गिटारमा धुन बजिरहेको छ। एकछिनपछि फेरि हवाई गिटारमा कुन कुन संगीतकारको मनलाई भिजाउने व्याकुल मेलोडी साउन्ड अफ साइलेन्स बजिरहेको हुन्छ टेपमा। निरा म कुरा गर्नमा मग्न, कहिले नसिद्धिने यी कुराहरू। क्यासेटमा टेप फेरिन्छ। कुनै अर्को दिन, कुनै अर्को साँझ।
नदिया बैरी भई रे, नदिया बैरी भई रे, नदिया बैरी भई, नदिया बैरी भई।
निरा ब्रह्मपुत्र झैं सुसाइरहेकी कोठाभित्र एक्लै मधुरो धमिलो प्रकाश समसाझै नाइट गाउनमा अल्झेकी कदम्ब फूलको बास्ना झैं निरा गहिरो क्रिम रंगको गाउनमा धपक्क बलेकी निराको मांसल अवयवको उकुस मुकुस विनय बोलीमा स्वागत भरिएको थियो खोलामा पानी झैं। अनि अर्थमय हेराई आज राक्षस घरमा छैन। मलाई थाहा छ उनी वितृष्णा पोख्दै आफ्नो वयोवृद्ध लोग्नेका लागि यही राक्षस शब्दको प्रयोग गर्ने गर्छिन्। रिता कोलिजले गाएको गीत क्यासेटको कैदबाट मुक्त भई प्रफुल्ल थियो। म त्यो भ्रम, ममा रहेको त्यो भ्रम थियो आवाजको जो कहिले मुक्त हुँदैन। इरेज भई अर्काले आफ्नो ठाउँ ओगट्ने वास्तविकता यी क्यासेटमा बाँधिएका गीतहरूको। तर मान्छे क्यासेटमा भरिएको गीत मात्र होइन। कसैले इरेज गर्दैमा इरेज भइहाल्दैन। सम्बन्ध सामिप्य मेट्न खोज्दैनन्, खोज्दैमा मेटिँदैनन् क्रूर स्मृतिहरू। I had rather live while I am in love. हामी चुपचाप छौं, सायद भित्रभित्रै आफूसितै बोलिरहेका छौं। Dear, just carry on.
छचल्किएको छ रातको अन्धकार यताउता, समसाँझै मध्यरात ओर्लेको छ कोठामा, छिरलिएको छ चेतना, धुजा धुधा छ विचार। अर्काकी स्वास्नी हो निरा, कसैको हो यो शरीर? अर्कैले भोग्ने अधिकार सामाजिक सम्झौता गरी पाएको छ यस शरीरलाई, र म त्यो सामाजिक सम्झौता भंग गर्दा गहिरो सुख भेट्टाउँछु। निरामा कुनै अपराध बोध छैन न ममा, किनभने यो शरीर जसलाई अहिले म भोगिरहेछु यसलाई भोग्ने अधिकार लिएर बसेको व्यक्ति उमेरको ठाडो उकालो चढ्दा चढ्दा धेरै थाकिसकेको छ। 28 वर्षे निराको राक्षस उनीभन्दा 30 वर्ष अगाडि हिँड्दैछ। तृप्त हुन उसले यस कैदमा राखेको हो लोककथाकी तेजी मला जस्ती सुकसुकाउँदी नारीलाई तृप्ति दिन होइन। तर बिहे गरेको वर्ष दिनपछिदेखि नै राक्षस न आफू तृप्त हुन सकिरहेछ न निरालाई तृप्ति दिन। बिहे भएको पनि 9 वर्ष भइसक्यो, तर निरालाई बितेका 9 वर्ष 9000 वर्ष जस्ता लागिरहेका छन्। राक्षसको नाम हो अतुलेश सैकिया। उसका 5-7वटा टी स्टेटहरू छन्। निराभन्दा जेठी दुई विवाहिता छोरी र एकजना निराकै उमेरकी अर्धसिली छोराको बाबु अतुलेश सैकियाले स्वास्नी मरेको वर्ष दिन नपुग्दै निरालाई बिहे गरी ल्याएको थियो। बिहेको साता दिनभित्रै राक्षसले निरालाई यस घरमा ल्याएर छुट्टै राखेको थियो। निरा यस घरमा कैद गराइएकी थिइन् राक्षसद्वारा दन्तेकथाकी कुनै राजकुमारी झैं। राक्षसलाई जतिबेला मन लाग्थ्यो निरालाई सुनको छडीले छोएर सोच्ने गर्थ्यो, निरा अब निदाइसकी। तर निरा न सुनको छडीले छुँदा निदाउँथिन् न चाँदीको छडीले छुँदा उनी बिउझने नै गर्ने गर्थिन्। शब्दश्लाघामा फेरि पनि यहाँलाई स्वागत छ। हामीले शब्दश्लाघामा नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न मूर्धन्य स्रष्टाका मूर्धन्य कृतिलाई सस्वर वाचन गर्ने गर्छौं। आज हामीले कथाकार अविनाश श्रेष्ठको कथा संग्रह तान्या, इन्द्रकमल र अन्धकारभित्रका केही कथाहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौं। यो क्रममा हामी राक्षस शीर्षकको कथामा छौं। लागौं यसको अन्तिम खण्डतर्फ। निरा न सुनको छडीले छुँदा निदाउँथिन् न चाँदीको छडीले छुँदा उनी बिउझने गर्थिन्। जुन कुराले उनको बिउझाइ सार्थक बन्न सक्थ्यो वा जुन तृप्ति पाएपछि उनी ढुक्क निदाउन सक्थिन्, त्यसै कुराको अभाव थियो राक्षसमा। राक्षस बुढो थियो, राक्षस घिनलाग्दो थियो। राक्षसको संसर्ग साह्रै नै जुगुप्सादायक, पीड़ादायक बन्दै गएको थियो निराका निम्ति। तर त्यस राक्षसलाई आजसम्म के कुरा थाहा हुन सकेन भने निराका निम्ति उसका सुन र चाँदीका थुप्राहरू अर्थहीन थिए, मूल्यहीन थिए। बुढो राक्षसले एउटा आफू जस्तै बुढो पालेर दुईटी अधवैंसी नोकर्नीहरू राखिदिएको थियो निराको सेवा टहलका निम्ति। तर निरालाई तिनीहरू आफूमाथि चियो गर्ने राक्षसले छाडिराखेका गण जस्ता लाग्न थालेका थिए। पछि पछि निरा निस्सासिन्थिन्, कहालिन्थिन्, छटपटिन्थिन्। जे भए पनि, जस्तै भए पनि त्यही एउटा राक्षस थियो जसको खस्रो घिनलाग्दो स्पर्शले उनलाई संसारसित जोड्दथ्यो। तर त्यही मरणच्यासे राक्षस पनि कहिले कतै महिनौसम्म गायब भइदिन्थ्यो। जुन राक्षसलाई उनी हृदयदेखि नै घृणा गर्थिन्, त्यही राक्षस 7 महिनापछि उनको शरीरलाई जथाभावी गिजोल्न आउँदा उनी आफूलाई सुरक्षित महसुस गर्थिन्। एकपटक राक्षस झण्डै 9-10 महिना देखिएन। निरालाई नोकर्नीहरूबाट थाहा भएथ्यो, राक्षसले एक वर्ष अघि अर्की एउटी 17-18 वर्षीय केटीलाई रखौटी बनाउन अर्कै एकजना विवश बाबुलाई फेरि सुनका असर्फीहरू दिएर फकाएछ। यसबेला निराले आफ्ना विवश बाबुको झुकेको गर्दन सम्झिनुहोला, आफू मुनिका हुर्किसकेका तीन तीनजना बहिनीहरूको अनुहार पनि सम्झिनुहोला। बहिनीहरू अहिले आ आफ्ना घरहरूमा लोग्नेको काख काखमा खुसी नै होलान्। आमा मरेपछि निराका लागि माइती भन्ने शब्द पनि रहेन। तर अचम्म लाग्छ, निरालाई जुन बहिनीहरूका कारण उनीहरूको बलिको पाठो बन्न राजी हुनु परेको थियो, तिनै बहिनीहरूका निम्ति अहिले उनी मरितुल्य भएकी छन्। कसैलाई उनको सम्झना आउँदैन, कसैले उनलाई भेट्न चाहँदैनन् र भेट्दा पनि भेट्दैनन्। सायद बहिनीहरूका आँखामा निरा एउटा बुढो ऐयास राक्षसले यौन तृप्तिका लागि पालिराखेकी रखौटी मात्र हुन्, शरीर बेचेर बाँच्ने पात्र मात्र हुन् र निश्चित वेश्यासित राम्रो घरका चेलीबेटी वा बुहारीले सम्पर्क राख्न कहाँ हुन्छ र? एउटी रखौटी पात्रसित आफ्नो सम्बन्ध दर्शाएर समाजमा आफ्नो मान खस्काउने रहर कसलाई पो हुन्छ र? यसरी माइती बहिनीहरू भन्ने कोमल शब्दहरू जिन्दगीका क्रूर नङ्ग्राले आफूबाट कोतरेर लगेपछि निराको सहारा भन्नु नै, आश्रय भन्नु नै त्यही एक्लो बुढो राक्षस मात्र रहन गएको थियो। तर राक्षसहरूलाई पनि छिप्पिएको बासी मासु कहाँ मन परिरहँदो रहेछ र? त्यसैले राक्षसहरू नयाँ ताजा कुमारीहरू अपहरण गरिरहन्छन् र आफ्नो विकृत यौनका पुराना महलहरूमा तिनलाई कैद गर्दा रहेछन् भन्ने निराले बुझेकी थिइन्। त्यस बुढो राक्षसबाट आफू लाञ्छित बन्नु परेपछि अन्तत निरा पुरानो किल्ला जस्तो घरको चार दिवारबाट बाहिर आएकी थिइन्। बीएससी पास गरिसकेकी निराले दिन काट्ने ध्येयले मात्र होइन, मान्छे चाहिँ बाँच्ने उद्देश्यले जागिर खान थालेकी थिइन्। करोडपति घरका स्वास्नी मान्छेहरू नखर माउलीहरूले झैं जागिर खाँदै हिँड्दैनन्। एक दिन राक्षस त्यो पुरानो दरबार जस्तो घर थर्किने गरी गर्जेको थियो।
राक्षसका आँखामा जागिर खाने स्वास्नी मान्छेहरू जति सबै नखरमाउली बन्न पुग्छन् भन्ने बुझेकी निराले सोची विचारी जागिर खाने निर्णय गरेकी थिइन् र यसरी उसको मर्मस्थलमा सुइरो रोप्ने काम गरेकी थिइन्। निराको विद्रोह देखेर राक्षस अहिले रन्थनिएको छ, राक्षस अहिले बौलाएको छ। अब निरा सर्वाङ्ग नाङ्गी मसित छन् र मेरो पुरूष पनि निर्वस्त्र जस्तै उनको अंगालोमा लोलाएको छ। अब मलाई कुनै राक्षसको भय छैन विनय। बिस्तारै तृप्त स्वरमा निरा बोलेकी छन्। जुन दिन राक्षसको यस दुर्गन्धित खोरबाट तिमीलाई मुक्त गर्न सकुला, त्यस दिन बल्ल म निर्धक्क हुन सक्नेछु निरा। मैले त्यति मात्र के भन्न पाएथे, निराले मतिर हेर्दै रहस्यमय ढंगले भनेकी थिइन्, विनय, मलाई सायद अब पूर्ण मुक्ति चाहिएको होइन। तपाई बेला बेला दन्त्यकथाको राजकुमार जस्तै घरमा राक्षस नभएको बेला आइपुग्नुहोस्, आइपुगिरहनुहोस् र म पनि मानुष नै हुँ भन्ने बोध ममा जगाइदिने गर्नुहोस्। मैले तपाईबाट चाहेको त्यति हो। अर्थात तिमी जीवनभरि आफूलाई मन नपर्ने राक्षससितै। म निरालाई छक्क पर्दै हेर्छु। सायद राक्षससित बस्दा बस्दा म पनि अलिकति राक्षसी बनिसकेकी छु विनय। मलाई यी सुन चाँदी यस आरामको बानी परिसकेको छ। म राक्षसलाई छोड्न सक्दिन, म राक्षस बिना बाँच्न सक्दिन। निराले त्यति भनेपछि म दन्त्यकथाबाट यथार्थको धरातलमा ओर्लेको थिएँ। दन्त्यकथा निराको राक्षस मोहसितै मरिसकेको थियो। यथार्थको छडीले छोएपछि म गाली लाग्दो निद्राबाट बिउजेर लुगा लगाउन थालेको थिएँ। क्यासेटमा अघिदेखि नै बजिरहेको गीत फेरि सुनिन थालेको थियो। So if you awake and find me gone, dear, just carry on. You see I need my fantasy, I still believe. Bring back all those memories. Kiss me in the rain, kiss me in the rain. Avinash श्रेष्ठको कथा राक्षसको आजको यो वाचन यति नै यही सकिएको छ। कथा राक्षस। हामीले आजको शब्द श्लाघामा अविनाश श्रेष्ठको कथा संग्रह तान्या इन्द्र कमल र अन्धकार भित्रका दुई कथालाई यहाँहरूमाझ प्रस्तुत गर्यौं। श्रृंगार र अलिकति फरक भावहरूमा सजिएका यी कथाले पक्कै पनि तपाईलाई, तपाईँको समाजलाई र तपाईँले समाजलाई हेर्ने दृष्टिकोणलाई केही फरक रूपमा बुझ्न कोशिश गरे होलान् भन्ने अपेक्षा मेरो छ। सहकर्मी कृष्णलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी हप्ता फेरि अर्का स्रष्टाका सिर्जनालाई लिएर म शब्द श्लाघामा आउनेछु। प्रतिक्रिया दिनुहोला। आजको शब्द श्लाघाबाट भूपेन्द्र छुट्टिन्छु। नमस्कार, शुभरात्रि।